नमस्कार साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल लोकसेवा सरोकारमा। आज पनि मैले खरिदार तृतीय पत्रको न्यायखण्डको विशेष महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु साथीहरू। आजको प्रश्न चाहिँ एकदमै विशेष छ, किनकि यी खरिदार तृतीय पत्रको न्यायखण्डको मुलुकी देवानी संहिता र मुलुकी फौजदारी अथवा अपराध संहिताको दुईटा टपिकहरूमध्ये यी चारवटा, दुईटा टपिकबाट मैले चारवटा प्रश्न लिएर आएको छु। यी चारवटा प्रश्नहरूमध्ये एउटा प्रश्न पर्ने ठुलो सम्भावना हुन्छ साथीहरू, त्यसैले राम्ररी सुन्नुहोला। यी प्रश्नहरू चाहिँ नासुको न्याय खण्डलाई समेत काम लाग्ने हुन्छ, त्यसैले एकदमै महत्त्वपूर्ण छ। र खरिदारको यो पनि यो सिलेबसमै छ, न्यायको पनि सिलेबसमै छ। यो जसरी भए पनि साथीहरूले राम्ररी बुझ्नुपर्ने हुन्छ, त्यसैले मैले यो भिडियो बनाएको छु। साथीहरू, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला। र म सिधै ढिला नगरी प्रश्नतिर जान्छु। आजको पहिलो प्रश्न छ, मुलुकी देवानी संहिताको विशेषता लेख्नुहोस् भनेर प्रश्न राखेको छु सर्टकटमा, र यसको उत्तर यसरी सुरु गर्नु साथीहरू। मुलुकी देवानी संहिताको विशेषता देहाय बमोजिम छन् भन्ने र बुँदा नम्बर 1 मा नेपालमा भएका ऐनहरूमध्ये सबैभन्दा लामो ऐन, 6 भाग 52 परिच्छेद र 721वटा दफा रहेको। 2, सबै नागरिकलाई समान कानुनी समानता दिइएको अथवा मान्यता दिइएको। 3, नागरिकका अधिकार उल्लङ्घन भएमा अधिकार प्राप्त अदालतबाट उपचार पाइने। 4, शरीरको परीक्षण वा अङ्ग परिवर्तन गराउन सक्ने। 5, कानुनी व्यक्तिले सक्षमता प्राप्त गर्ने। 6, पति वा पत्नी दुवैले सम्बन्ध विच्छेद गर्ने व्यवस्था गरिएको अथवा सम्बन्ध विच्छेद गर्न सक्ने। 7, अन्तर्देशीय धर्मपुत्र वा धर्मपुत्री सम्बन्धी छुट्टै व्यवस्था। 8, निजी अन्तर्राष्ट्रिय कानुन सम्बन्धी व्यवस्था गरिएको भनेर यी मैले मुलुकी देवानी संहिताको विशेषताहरू यसरी लेखेको छु साथीहरू। एकदमै महत्त्वपूर्ण कुराहरू यिनीहरू, यी तपाईँले जान्नुपर्ने एकदमै आवश्यकता छ साथीहरू। दोस्रो प्रश्न यसरी लेखेको छु साथीहरू। दोस्रो प्रश्न यस्तो छ, मुलुकी देवानी कार्यविधि संहिताको विशेषता लेख्नुहोस्। किनकि मैले प्रश्न नै सुरुमा मुलुकी देवानी संहिताको बारेमा र दोस्रो प्रश्न चाहिँ कार्यविधि संहिताको बारेमा, त्यस्तै गरी अहिले मैले फौजदारी अथवा अपराध संहिताको पनि सुरुमा मुलुकी अपराध संहिता र मुलुकी अपराध कार्यविधि संहिता भनेर मैले प्रश्न छुट्टै छुट्टै बनाएर जम्मा चारवटा प्रश्न लिएर आएको छु साथीहरू। र यो दोस्रो प्रश्न छ, मुलुकी देवानी कार्यविधि संहिताको विशेषता लेख्ने र यसको उत्तर यसरी लेख्नुहोस्। मुलुकी देवानी कार्यविधि संहिता 2074 मा देखाएको व्यवस्थाहरू अथवा विशेषताहरू छन् भनेर भन्ने। नम्बर 1 मा मुद्दाको कारबाही, सुनवाई र किनारा गर्न कुनै पनि अदालतलाई कानुन बमोजिम अधिकार क्षेत्र हुनुपर्ने। 2, देवानी कार्यविधि संहिता देवानी प्रकृतिको विवादको कारबाही र किनारा गर्ने सबै प्रकृतिका न्यायिक निकायले प्रयोग गर्न सक्ने। 3, देवानी विषयको सुरु कारबाही किनारा गर्ने। 4, लिखत तयार गर्दा अपनाउने कार्यविधिका साथै लिखत ढाँचाको अनुसूचीमा व्यवस्था गरिएको। 5, फिरात पत्र वा पुनरावेदन पत्र दिँदा वा अदालतमा कुनै प्रतिवादी लिँदा अदालती शुल्क लाग्ने। 6, देवानी विषयका हक अधिकार हनन भएमा फिरात पत्र दायर गर्ने हदम्याद कायम गरिएको। 7, अदालती शुल्क नगदमै दाखिला गर्नुपर्ने, तर 1 लाखभन्दा बढी अदालती शुल्क भएमा क वर्गको वाणिज्य बैङ्कको ग्यारेन्टी पेश गर्न सकिने। 8, म्याद तामेली गर्ने व्यवस्था। 9, म्याद बुझेको 21 दिनभित्र प्रतिवादीले सम्बन्धित अदालतमा प्रत्युत्तर पत्र पेश गर्नुपर्ने व्यवस्था रहेको र ढाँचा अनुसूची बमोजिम हुने। 10, प्रत्युत्तर पत्र फिरादा प्रतिवादी पेश गर्न सकिने। 11, गुज्रेको म्यादको हकमा एक पटक 15 दिनसम्म र तारिकको हकमा 21 दिनसम्म दुई पटक थमाउन सकिने व्यवस्था। 12, रित नपुर्याई ल्याएको फिराद तथा प्रत्युत्तर पत्र दरपिट गर्न नसकिने। दरपिट भनेको क्यान्सल हो साथीहरू, सबैलाई थाहा छ। क्यान्सल भनेको यो चाहिँ स्वीकार्य नहुने अथवा स्वीकृत नगरिने। 13, हकदैया, हदम्याद वा अधिकार क्षेत्रका विषयमा प्रारम्भिक सुनवाई गर्नुपर्ने। 14, श्रव्य दृश्य संवाद भिडियो कन्फरेन्सको प्रयोग गर्न सकिने। जस्तो तारिकमा कोही व्यक्ति आउन सकेन अथवा त्यहाँ चाहिँ मैले भनेको छु साथीहरूको पहिला पहिलाको भिडियोहरूमा पनि कसैले चाहिँ उसले अदालतमा उपस्थित भएर आफ्नो बयान दिन सकेन भने त्यस्तो अवस्थामा भर्चुअल्ली भिडियो कन्फरेन्स मार्फत पनि उसले आफ्नो बयानहरू दिन सक्ने व्यवस्था हो। यसैलाई श्रव्य दृश्य संवाद भनेर पनि भनिन्छ। भिडियो कन्फरेन्सको माध्यमबाट यी प्रविधिको प्रयोग, अदालतमा प्रविधिको प्रयोगभित्र पर्ने विषय हो साथीहरू। यो निर्णय गर्ने र फैसला गर्ने समयावधि निर्धारण गरिएको। 16, साक्षी बुझ्न कर्मचारी खटाउन सक्ने। 17, मुद्दाको जुनसुकै तहमा मिलापत्र गर्न चाहेमा अदालतले मिलापत्र गराउने। 18, विभिन्न अदालतमा दायर भएका मुद्दा एक आपसमा असर पर्ने अथवा तात्विक असर पर्ने भएमा मुद्दा मुतलवी अथवा मुल्तवी राख्न सकिने। 9, अंश छुट्याउने कार्यविधिको सुधार। बुँदा नम्बर 20, नाबालक, अशक्त तथा बेपत्ता भएको व्यक्तिको तर्फबाट मुद्दा गर्ने अथवा गर्न सक्ने व्यवस्था। 21, न्यायाधीश आफैले गर्नुपर्ने मुद्दाको अथवा कामको व्यवस्था। 22, सुनवाई खुल्ला इजलासमा गर्नुपर्ने। र अन्तिम बुँदा, निर्धारित समयमा कार्य सम्पादन नगर्ने कर्मचारी विभागीय कारबाहीको भागीदार हुनुपर्ने व्यवस्था। यदि कुनै पनि कर्मचारीले आफ्नो समयभित्र अथवा सीमित समयभित्र, तोकिएको समयभित्र कुनै कार्य सम्पादन गर्न सकेन भने विभागीय कारबाहीको भागीदार हुनुपर्ने व्यवस्था पनि यस कार्यविधि संहिताले व्यवस्था गरेको छ साथीहरू। कार्यविधि भन्ने बित्तिकै कार्य कसरी अगाडि बढाउने भन्ने रणनीतिसित जोडिएको कुरा हुन्छ। र तेस्रो प्रश्न यस्तो छ साथीहरू, मुलुकी अपराध संहिता। अब अपराधको आयो, अघि चाहिँ देवानीका कुरा गरेका थियौँ, अब अपराधको कुरा। मुलुकी अपराध संहिता 2074 को विशेषताहरू लेख्नुहोस्। देहाय बमोजिमका विशेषताहरू छन् यी अपराध संहितामा भनेर मैले सुरु गरेँ। बुँदा नम्बर 1 मा कतिपय कसुरमा नेपाल बाहिर गरेको कसुरको कानुन सम्मत अनुसन्धान भए गरेकोमा नेपालमा नै सजाय हुने व्यवस्था। 2, कसुरको गम्भीरता बढाउने तथा घटाउने अवस्थाहरू समेटिएको। 3, सजायका प्रकारहरूको व्यवस्था एवं अन्तरिम क्षतिपूर्ति सम्बन्धी व्यवस्था। 4, निश्चित कसुरमा आजीवन भनेको जीवित रहेसम्म कैद हुने व्यवस्था। 5, कसुरको प्रकृति र गम्भीरताको आधारमा सामुदायिक सेवादेखि आजीवन कारावासको व्यवस्था। कुनै पनि व्यक्तिले जघन्य अपराध गरेको छ भने अथवा अपराध गरेर ऊ फरार रहेको अवस्थामा सामुदायिक सेवा, सरकारबाट दिइने विभिन्न किसिमका सेवाहरू उसले पाउँदैन। जस्तो विद्युतको लाइन अथवा उसले चाहिँ जस्तो विभिन्न किसिमका जस्तो टेलिफोन लाइन, उसले चाहिँ पाउने सेवा सुविधा, सामाजिक सुरक्षा कोषहरू, सामाजिक सुरक्षाका कुराहरू सबै उसले चाहिँ के हुन्छ त भन्दा उसको सबै कट्टी हुन्छ। जस्तो कुनै व्यक्तिले अपराध गरेर भागेको छ भने उसले विवाह गर्दा उसको विवाह दर्ता हुँदैन, छोराछोरी जन्मियो भने छोराछोरीको जन्म दर्ता हुँदैन, उसले कुनै किसिमका चाहिँ बैङ्क एकाउन्टहरू आफूले गर्न खोल्न पाउँदैन, उस सम्बन्धी यस्ता सम्बन्धीका विदेश जान पाउँदैन, यी सबै कुराहरू चाहिँ उसबाट कटौती गरेको हुन्छ कानुन अनुसार। त्यसैले यस्ता सामुदायिक सेवाहरू पनि उसलाई के हुन्छ त भन्दा वर्जित गरिन्छ यस्तो कानुनलाई, यस्ता सेवाहरूबाट पनि। त्यसैले यी कसुरको प्रकृति र गम्भीरताको आधारमा सामुदायिक सेवादेखि आजीवन कारावासको व्यवस्था भनेको छ साथीहरू। आजीवन भन्ने बित्तिकै चाहिँ जीवित रहेसम्म, जन्मकैद भनौँ भने चाहिँ फेरि 25 वर्ष भन्ने अहिले कायम गरेको छ। र बुँदा नम्बर 6, जन्मकैदलाई 25 वर्ष कायम गरिएको। 7, कैद र जरिवानाबीच तारतम्य हुने गरी सजायको व्यवस्था। 8, लागेको जरिवाना नतिरेमा कैद हुने व्यवस्था। 9, पीडितले क्षतिपूर्ति पाउने व्यवस्था। 10, कानुनले तोकेको उमेर समूहभन्दा कम उमेर समूहबाट कसुर गराएमा उमेर पुगेकालाई सजाय हुने। 11, कसुरदारले अनुसन्धानको प्रक्रियामा सघाउ पुर्याएमा 50% सम्म सजाय छुटको व्यवस्था गरेको छ। 12, मन्जुरी बिनाको विवाह, हाड नातामा भएको विवाह, बालविवाह र बहुविवाह बदर हुने व्यवस्था। 13, कसुरको षड्यन्त्र, उद्योग, दुरुत्साहन तथा मतियारलाई सामान्यतया मुख्य अभियुक्तलाई हुने सजायको आधा सजाय हुने व्यवस्था। साथीहरूलाई थाहा नै छ, दुरुत्साहन भनेको नकारात्मक रूपमा मान्छेलाई उक्साउने काम। 14, विवाह गर्ने उमेर 20 वर्ष कायम गरिएको। योभन्दा पहिला 18 वर्ष थियो साथीहरू, 20 वर्ष बनाएको छ अहिलेको नियमले, अहिलेको ऐनले, मुलुकी ऐनले। र पहिला जन्मकैद भन्ने पनि 20 वर्ष थियो, अहिले 25 वर्ष बनाएको छ। 15, सार्वजनिक हित, स्वास्थ्य, सुरक्षा, सुविधा र नैतिकता विरुद्धका कसुरहरूमा सजायको व्यवस्था गरिएको। 16, अनुसूचीको व्यवस्था, आपराधिक दायित्व 18 वर्ष पुरा भएपछि मात्र, 18 वर्षसम्म नाबालक भनिन्छ। तपाईँहरूलाई थाहा नै छ नाबालक केस भन्ने सबै कुरा। 18 वर्ष नभएसम्म उसले कुनै पनि कानुनको भागीदार हुनु पर्दैन अथवा दण्ड सजायको भागीदार हुनु पर्दैन। 18 वर्ष पुरा भएपछि मात्र त्यसको भागीदार बन्नुपर्छ। र 17, जबरजस्ती करणी, करणी उद्योग, दूषित मनाशयले महिलामाथि दुर्व्यवहार गर्न नहुने व्यवस्था। यसरी ब्याड टच गुड टचका कुराहरू पनि यहीँ रहन्छ साथीहरू। र अन्तिम प्रश्न, प्रश्न नम्बर 4 यस्तो छ साथीहरू, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को विशेषता लेख्नुहोस् भनेर ल्याएको छु र यसको उत्तर सिधै यसरी सुरु गर्नुहोस्। यस कार्यविधि संहिताको विशेषताहरू देहाय बमोजिम छन्। मुद्दा नम्बर 1, फौजदारी सम्बन्धी कानुन एकीकृत गरिएको। 2, फौजदारी मुद्दाको परिभाषा अनुसूची 1, 2, 3, 4, 1, 2, 3 र 4 मा उल्लेख गरिएको। 3, अन्य न्यायिक तथा अर्धन्यायिक निकायलाई समेत लागू हुने। 4. फैसला लेख्नुपर्ने अवधि किटान। 5. सामान्य कानुनको रूपमा लागू हुने। 6. गम्भीरता हेरी छुट्टै अनुसन्धान टोली गठन गर्न सक्ने। 7. अनुमति लिएर मात्र पक्राउ पुर्जी जारी गर्नुपर्ने व्यवस्था। 8. विद्युतीय माध्यमको प्रयोगबाट सूचना लिन दिन सकिने। 9. अनुसन्धान, अभियोजन र मुद्दा हेर्ने निकायको भूमिकामा वृद्धि। 10. हिरासतमा राख्न सकिने अवधिको किटान गरिएको। 11. नेपाल बाहिर भए गरेका कसुर पनि अनुसन्धान गर्न सकिने। 12. अभियोग पत्रमा खुलाउनु पर्ने विवरणको विस्तृतीकरण गरिएको, व्यवस्था गरिएको। 13. सजाय छुट माग दाबी लिन सकिने। 14. सानातिना कसुरमा मुद्दा दायर गर्न आवश्यक नहुने व्यवस्था गरिएको। 15. अभियोग पत्र संशोधन गर्न र थप दाबी लिन सकिने। 16. कसुरको वर्गीकरण र पृथक कार्यविधिको व्यवस्था। 17. चरणबद्ध सुनवाईको व्यवस्था। 18. बन्द इजलासको व्यवस्था। यो अपराध संहिताको कार्यविधि चाहिँ कस्तो हुन्छ भन्दा साथीहरू, अपराध सम्बन्धी मुद्दाको फैसला अथवा सुनवाई चाहिँ बन्द इजलासमा गरिनुपर्छ र देवानी मुद्दाहरू चाहिँ खुल्ला इजलासमा गर्नुपर्छ भनेर अघि नै हामीले भनिसक्यौँ। र 19. पीडित राहत कोषको व्यवस्था। पीडितलाई तत्काल राहत, अन्तरिम राहतहरू दिने व्यवस्था गर्नको लागि राहत कोषको व्यवस्था गरिएको हुन्छ। साथीहरू, यिनै कुराहरू आजको भिडियोमा मैले समेटेँ। यी एकदमै महत्त्वपूर्ण छन् साथीहरू। र यदि तपाईँहरू मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने साथीहरू, सब्सक्राइब भने गरिदिनु होला र आगामी भिडियोहरू म निरन्तर ल्याइ नै हाल्छु। आजलाई यति नै। धन्यवाद, नमस्कार।